अब म्युजियम
मानव हड्डी हुन छिर्दैछु र विभिन्न कुराहरू मैले यहाँ देखाउने प्रयास गर्नेछु। कतिपय तपाईँहरूलाई म भन्नेछु भने कतिपय कुराहरू मैले नचिनेको खण्डमा तपाईँहरूले चिनाइदिनु होला भन्न पनि चाहन्छु। यो अब म म्युजियम छिरिरहेको अवस्था छ, यसमा चाहिँ देख्न सकिन्छ यो सुरुमै यो चाहिँ मानव हड्डी हुनसक्छ जहाँसम्म मलाई लागिरहेछ। अनि हामी बाहिरबाट नै सुरु गरौँ भन्न चाहन्छु म। यहाँ चाहिँ गुरुङ कल्चरको यो विभिन्न यो आकृतिका यी देख्न सकिन्छ। र यहाँ चाहिँ हेर्नुहोस् त यो काठहरू पक्कै पनि काठहरू देख्न सकिन्छ। यो चाहिँ सेगु हामी चिन्न सकिन्छ जस्तै। र the end inside के छ यो हाम्रो यो सानो सेगुहरू हाम्रो यो गुरुङ समुदायले युज गर्ने ढुक्को, यसलाई फेरि के भनिन्छ यो च्याल्नो। अनि तल रहेका छन् गाग्रीहरू, डोकोहरू। यसलाई के भनिन्छ यो गुरुङ समुदायको यो हो तपाईँहरू भन्नुहोला, यो बर्को समथिङ एल्स। अनि यो हाम्रो एकदम पुरानो यसलाई भनिन्छ अग्लो, अग्लो भन्न सकिन्छ। यी हाम्रो धनुष सरहरू, यो बाणहरू भइहाले। यो चाहिँ यो ऊन बुन्नको लागि बनाइएका सामानहरू। यो चाहिँ हाम्रो तरबार होइन। यसमा चाहिँ मुङ्ग्रोहरू देख्न सकिन्छ, साना साना यी रन्दाहरू देख्न सकिन्छ, थेबेहरू, बर्माहरूदेखि लिएर खुँडाहरू, यहाँ चाहिँ प्रशस्त यो खुँडाहरू अनि बन्दुक, हाम्रो पुरानो बन्दुकहरू। अनि यसलाई चाहिँ हामी के भनिन्छ होला, खुर्बे त भनिन्छ। के लेख्नु भएको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। जस्तै यो मान्द्रोहरू भयो, यहाँ विभिन्न थरीका चिम्टीदेखि लिएर रन्दादेखि बर्मा, ओ my God, ओहो हो, धेरै राम्रो राम्रो चिजहरू यहाँ चाहिँ साङ्ला अनि यी चिजहरू। अनि त्यस पछाडि यहाँनिर चाहिँ यो एकदमै पुराना यो झोलाहरू अनि यो ब्यागहरू। अनि त्यस पछाडि हामी चाहिँ यो के हो, यो तपाईँहरूलाई नै दिएँ यो यसको नाम भन्नको लागि। त्यस पछाडि हामी चाहिँ यो दाम्लाहरू अनि यो यसलाई चाहिँ पुतली भनिन्थ्यो है। हामी चाहिँ यो धानको पनि बुन्न सकिन्छ, यो पुतली बनाउनु भएको छ। यो खाँग्राहरू, यो दाम्लोहरू, साङ्लाहरू। अनि यो चाहिँ यो कुकुरलाई चाहिँ पहिला लगाउने, यो कुकुरलाई बाघले नखाओस् भनेर कुकुरको घाँटीमा लगाइदिने। यो चाहिँ के हो, यो भइहाले। अनि यस्ता यस्ता यी यस्तो कुराहरू पनि यहाँ राख्नु भएको छ, यो म्युजियममा देख्न सकिन्छ। अनि यी कुराहरू के हुन् यो पनि तपाईँहरूलाई देखाउन चाहन्छु। अनि यहाँ तल ऊन बुन्नको लागि खै तल यहाँ ढिक्की हालेको छ है गाइस, यहाँ चाहिँ ढिक्की रहेछ।
यो उन बुन्नको लागि, उनको।
ए हाम्रो चाहिँ यो ढिक्की अनि प्रेङ्गोहरू अनि यो एकदमै पुरानो सिङहरू। अनि त्यस पछाडि यसलाई जाबो भनिन्छ है। जाबोमा यो चाहिँ ठेगी हालेर अनि बोक्ने चलन। अनि यो भइहाले। अनि यो चाहिँ कसको सिङ हो यो? यो मैले चिन्न सकिनँ। यो चाहिँ के हो यो ढेउवा, सेर के के छन् यहाँ। अनि यो गुरुङ समुदायहरूले यो बजाउने यिनीहरू भइहाले। यो एकदम पुरानो हस्तकला। अनि यो चाहिँ जरायो कसको सिङहरू देख्न सकिन्छ। यो चाहिँ एकदमै पुरानो यो बिस्तारा देख्न सकिन्छ। अनि यहाँ चाहिँ यो नाङ्लाहरू देख्न सकिन्छ, पुरानो नाङ्लाहरू अनि चकतीहरू। त्यस पछाडि हाम्रो यो त अब नर्मल्ली सबैले चिनेको कुराहरू भए। सिङहरू देख्न सकिन्छ माथि अनि गाग्राहरू। अनि त्यस पछाडि यो चाहिँ हाम्रो ढ्याङ्ग्रो भन्ने गरिन्छ, ढोल पनि भन्ने गरिन्छ गुरुङहरूले, समुदायदेखि लिएर सबले यो युज पनि गर्नुहुन्छ। यहाँ चाहिँ हरेक कुराहरू धुपबत्तीदेखि लिएर ढ्याङ्ग्रो यहाँ चाहिँ जान सकिन्छ। अनि यहाँ चाहिँ हाम्रो पूजा गर्ने यी सामानहरू, शिलाहरू, सबै शिलाहरू देख्न सकिन्छ। यी पुराना पुराना शिलाहरू, पैसाहरू। अनि यहाँ चाहिँ हामी यो शेर, धेउवा, माना के के भन्ने चलन थियो पहिलाका। अनि मधुस, यो चाहिँ मधुस, सानो मधुसहरू छन्। अनि यहाँनिर चाहिँ कटौराहरू, एकदम पुराना कटौरादेखि लिएर अनि यहाँ चाहिँ यो थालहरू सबै ग्लासहरू अनि माथि पानसका बत्तीहरू देख्न सकिन्छ। अनि सम्पूर्ण देख्न सकिन्छ यहाँनिर यो जेरी हाल्नको लागि। अनि सँगै यहाँ सेरमाना धेउवादेखि लिएर यो पहिला घिउ राख्ने यी भाँडाहरू हुन्, यी जहाँसम्म लाग्छ। अनि यहाँनिर तल चाहिँ यहाँ यो सरियाहरू यी बुन्नको लागि। अनि यहाँ चाहिँ जुन आमाले ओढ्नु भएको यो पुरानो लुङ्गीदेखि लिएर उहाँको कपाल रहेको छ, यी कुराहरू छन्। र यहाँ डोकाहरू सँगसँगै यहाँ मान्द्रोहरू, यो झ्यापहरू देख्न सकिन्छ। हरेक कुराहरू यहाँ चाहिँ एकदम पुरानो चिजहरू रहेको छ।
यो चाहिँ महको लागि, मह शिकार गर्नको लागि
यो चाहिँ जुन महको लागि शिकार गर्न यो भिरमा बाँध्ने लठो भनिन्छ यो चाहिँ सायद। अनि यहाँ सँगसँगै यहाँ एउटा आमा हुनुहुन्छ। यहाँ चाहिँ यो एउटा आकृतिको एउटा जरा रहेको छ। अनि हलो, यो आकारको हलो, खन्ती, गैँतीहरूदेखि लिएर साना साना ढोका, डाला, प्रिङ्गाहरू देख्न सकिन्छ। अनि यो सँगसँगै हामी चाहिँ अझै के छुट्यो हाम्रो यहाँनिर यो चाहिँ चौरी, यो चाहिँ होइन यो बस्दाखेरि। अनि सारङ्गीहरू, हामी सारङ्गी पनि देख्न सकिन्छ यहाँनिर। त्यसै गरेर यस्तो लगाएको सम्पूर्ण देख्न सकिन्छ। ओहो, यहाँ पहिला पहिलाको यो टोपी तपाईँहरू देख्न सक्नुहुन्छ, पहिलाको टोपी, यो यस्ता यस्ता कुराहरू। अनि यो अनि सँगसँगै यो घिउ हाल्ने होला, यो घिउ हाल्ने भाँडा र सँगै यहाँ पहिलाको ठेकी, हामी अहिले सिल्टेको ठेकीमा पार्ने गर्छौँ, पहिलाको ठेकी रहेको छ। अनि सँगसँगै हेर्नु त यो साङ्ला कसरी बनाउनु भयो होला त। यो चाहिँ एकदमै यो साङ्ला चाहिँ हेर्नुहोस्, यो एउटै रुख एउटै उसबाट खोपेर यो चाहिँ यसरी बनाइएको है। हेर्नुहोस् त, यो यसरी बनाइएको, यो कस्तो कस्तो अचम्म छ नि है। हेर्नुहोस् त, यो हामी साङ्ला त पछाडि जोडिन्छ नि, यो त एउटै रुखबाट एउटैबाट खोपेर अनि यसरी यो साङ्ला बनाइएको छ। यो मोही पार्ने खै हाल्दैन त, यस्तो मस्त मस्त यो घिउ धेउ यो। अनि यो घरहरू एकदमै पुराना, यो 200 वर्ष कति रे,
250 वर्ष पुरानो।
250 वर्ष पुरानो घरहरू। र गाइस, को कति घान्द्रुक आउनु भएको छैन उहाँहरूलाई एउटा म्युजियमभित्र के के देखिन्छ त भन्ने कुराहरू मैले यहाँको अनुमति ल्याइसकेर मैले देखाउने प्रयास गरेको छु। तपाईँहरू हेर्नुहोला, हेर्न सक्नुहुन्छ हरेक कुराहरू जुन 200-300 वर्ष पुराना, 300-400 वर्ष पुराना सामानहरू यहाँ सजाएर सुरक्षित तरिकाले राखिएको छ। विशेष गरेर अझै घान्द्रुकमा यहाँ का गुरुङ समुदायहरूले को कल्चरमा के के उपयोग भए, के के कुराहरू भन्ने कुराहरूलाई एकदमै सजाइएको छ। यहाँ चाहिँ शिलालेखदेखि लिएर यहाँ चाहिँ पूजा गर्ने, यहाँ चाहिँ विभिन्न भगवानका मूर्तिहरू राखिएको छ, सम्मानपत्रहरू र यो हाम्रो यो पुराना पुराना यी चिजहरू यहाँ यो यसमा चाहिँ के बाँधिएको छ अवस्था। अनि हाम्रो यो ढ्याङ्ग्रोहरू फुटिरहेको अवस्था छ अहिले, इत्यादिहरू सब देख्न सकिन्छ गाइस होइन। गुलेलीको रबरदेखि यी कुराहरू यस्तो काठबाट यस्ता यस्ता चिजहरू बनाइएको छ, देख्न सकिन्छ कि तपाईँहरूलाई यस्तो मस्त चिजहरू।
आज चाहिँ यो गुरुङ कल्चरका म्युजियम, हिजो गुरुङहरूले प्रयोग गरेका, हिजो झन्डै 250 वर्षभन्दा पुराना
अनि देख्न सकिन्छ कि सम्पूर्ण कुराहरू। विशेष आहा कति आनन्द आयो होइन। हामी चाहिँ कति सय वर्ष
प्रयोग गरेका कल्चरहरू हामीले चाहिँ यो म्युजियमभित्र हामीले देख्न सक्छौँ।
लालटिन तपाईँलाई देख्न सकिन्छ। यी लालटिनहरू, यी लथहरू, गुन्द्रीहरूदेखि लिएर तपाईँलाई सर्लक्कै एकचोटि हेर्नुहोस् ल सम्पूर्णले।
हिजो चाहिँ गुरुङहरूले प्रयोग गरेका यी भाला, बन्दुकहरू, विभिन्न हात हतियारहरू होइन हामी देख्न सक्छौँ।
यहाँ यी बजैले पहिला ओढेका यी बर्को, हाम्रो बर्को समथिङ, अनि परालका जुत्ताहरू देख्न सकिन्छ।
यहाँ तरबार अनि बन्दुकहरू होइन, अनि त्यसपछि यो कुको कोदाला जस्ता धेरै कुराहरू यहाँ हामीले यो म्युजियममा देख्न पाउँछौँ।
अनि यो चाहिँ यो ढाल, यो चाहिँ गोली, यो चाहिँ लडाइँमा छेक्ने, यो जहाँसम्म लागिरहेछ मलाई होइन।
यो चाहिँ हिजो गोठमा राखेका दाम्लाहरू, नाम्लाहरू, अनि जस्तै यो भयो के अरे यो कुकुलाई घाँटीमा बाघले आक्रमण नगरोस् भनेर
अनि त्यो सँगसँगै विभिन्न कुराहरू छन्, देख्न सक्नुहुन्छ। अब चाहिँ एकचोटि फेरि तपाईँहरूलाई सर्लक्क यो देखाउन चाहन्छु।
त्यस्ता प्रयोग गरेका रहेछ। अनि यो चर्खा
र गाइस, कस्तो लाग्यो तपाईँलाई?
उनको लागि है, भेडाको उनको लागि यो चाहिँ हुन्छ।
हेरिसक्नुभयो। म निस्किन्छु है त। र बाहिरको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। यो बाहिरको दृश्य यहाँनिर रहेको छ यो मौरीको घर। त्यस पछाडि हुँदै यहाँ चाहिँ विभिन्न ढोकाहरू, विभिन्न किसिमका काठहरू र उहाँको यो पुरानो चेयर बस्नको लागि, अनि यो विभिन्न आकृतिका जराहरू, अनि यो चौरीको हो कि बाख्रा खालहरू, समथिङ एल्स, अनि यस्ता यस्ता चिजहरू पनि राख्नु भएको छ यो यहाँ होइन। देखाइसकियो। अब हेलो चिल गिद्ध गाइस, यो चाहिँ घान्द्रुकको म्युजियमभित्रको दृश्य तपाईँहरूलाई देखाइसकेँ।
चिल गिद्ध सबै खाने।
कस्तो लाग्छ कमेन्ट गर्नु होला, पक्कै पनि आउनु होला तपाईँहरू पनि है गाइस।